आजको स्क्रिन कति नच बुझिने। Das finde ich schön. Lesen Sie den Text. Was macht die Katze Minka gerne? Der Wecker klingelt भनेको? Der Wecker klingelt.
वर्करहरू हो।
सबैले देखाएको छ? Wecker भनेको हामीले पढायो हो कि होइन? Wecker भनेको Alarm.
अलार्म क्लक होला बरु।
Sehr gut.
A alarm.
Der Wecker klingelt. Alarm बज्यो। Ich stehe auf, म उठेँ। Und gehe in die Küche. अनि म उठेर कहाँ गएँ? किचन। Niemand भनेको के हो?
किचनमा।
Niemand भनेको एनीबडी, ए नोबडी चाहिँ हो।
नोबडी। नोबडी।
नोबडी चाहिँ।
Nie भनेको नो है। Nie भनेको एउटा मात्र nie भन्यो भने के हुन्छ? नेभर।
नेभर।
है।
नेभर हुन्छ सर।
Niemand भनेको चाहिँ no one, nobody.
No.
Niemand ist da. Da भनेको के हो? There भनेर पढ्यो हामीले है। त्यहाँ चाहिँ कोही थिएन अरे बिहान उठेर किचनमा जाँदा। Und der Fütterntopf, Füttern Füttern af भनेको चाहिँ त्यो खानेकुरा है। Ist auch noch leer. यो यसलाई चाहिँ Füttern af, यो भाँडो छ नि, त्यो Füttern af ist auch noch leer. Leer भनेको खाली है। म बिहान किलिङ के अरे अलार्म बज्यो, बिहान उठेँ, किचनमा गएँ, कोही पनि थिएन, खाजाको भाँडा पनि खाली थियो है। Bei Eleni ist die Tür noch zu. एलेनीको चाहिँ ढोका बन्द थियो भनेपछि त्यो अझै सुतिरहेको थियो, ऊ चाहिँ उठिसक्यो। एलेनीको चाहिँ Tür noch zu बन्द रहेछ। Aber bei Fabian ist die Tür etwas offen. तर फाबियानको चाहिँ अलिअलि ढोका हल्का खुल्ला थियो अरे है, etwas। Ich springe auf sein Bett. म उसको बेडमा हम्फालेँ, के अरे हम्फालेँ, यहाँ springe भन्न खोजेको चाहिँ म गएँ भनेको है यहाँ चाहिँ। Auf dem Bett springen. Ich springe auf sein Bett. म चाहिँ उसको बेडमा गएँ। Ist es schon warm? Warm भनेको के हो?
तातो।
Hier ist es schon warm. त्यहाँ चाहिँ एकदम तातो थियो। Und weich भनेको कमलो, तातो कमलो है। Deshalb lege ich mich neben Fabio. त्यो legen भनेको ढल्किनु है, म चाहिँ ढल्किएँ भनेको लेगेनबाट आएको lege है। Deshalb त्यस कारणले lege ich mich neben Fabio. Neben भनेको के हो? छेउमा है। फाबियोको छेउमा के अरे त म ढल्किएँ। Und schlafe noch ein bisschen. अनि म चाहिँ एकछिन सुतेँ, त्यहाँ ढल्किएँ, ein bisschen schlafen गरेँ ढल्किएपछि। Plötzlich भनेको अचानक।
पुलिस।
नाइ।
ए अचानक चाहिँ।
पुलिसलाई भनिहाल्यो Polizei।
Polizei।
Sir के भन्छ सर पुलिसलाई?
Polizei।
Polizei।
Plötzlich steht Eleni in der Tür und lacht. अचानक एलेनी चाहिँ उठ्यो अनि त्यो ढोकाबाट ऊ चाहिँ हाँस्यो रे। अब किन हाँस्यो त? अब सुनौँ किन हाँस्यो। ऊ चाहिँ प्लोचली ढोकामा आएर उभिएर ऊ चाहिँ के गरेछ त? हाँसेछ त्यो केटी होइन। Wollt ihr zwei Faulenzer nicht endlich aufstehen? Faulenzer भन्न खोजेको चाहिँ यहाँ अल्छीहरू भन्न खोजे है। फाउलबाट आएको यो। फाउल भनेको के हो? अल्छी। Faulenzer। Aufstehen कि तिमी अल्छीहरू उठ्न चाहँदैनौ भनेर सोध्यो। Der Kaffee steht schon auf dem Tisch. Cafe चाहिँ auf dem Tischमा के अरे टिसमा रेडी भइसक्यो भनेको है। यहाँ चाहिँ stehen भनेको यहाँ स्टेट किन आयो सर भनेर सोध्ला। जहिले पनि अडाउने चिजहरूलाई stehen भनेर बोल्नुपर्छ। अनि सुतेर राख्ने जस्तै अब गिलास के भयो? Stehen हुन्छ, गिलास stehen हुन्छ। हाम्रो पेन के हुन्छ त? कलम stehen हुँदैन, त्यो अडाउन सकिँदैन हामीले, त्यो के हुन्छ त? Liegen हुन्छ।
कुल्ली के हुन्छ त? Liegen हुन्छ, auf den Tisch liegen हुन्छ है, त्यो कुरा याद गर्नुपर्छ। Und Minka, Minka भने के हो? हामीले यहाँ माथि पढेको Was macht die Katze Minka भने त्यो बिरालोको नाम। काफे चाहिँ के अरे टिसमा रेडी भइसक्यो अनि मिन्का पनि रेडी भएछ, त्यहाँ उठेर बसेछ। Deine Futter wartet auch schon auf dich. Futter भने के हो? खाना, जनावरको खानालाई Futter भन्छ है। मान्छेहरूले बोल्दा नि भन्छ ich muss noch was füttern भन्छ, ich muss die Baby füttern भन्छ, बेबीलाई खुवाउने यताउता भन्छ, तर füttern खास जनावरलाई हो, मान्छेलाई युज हुँदैन, तर मान्छेहरूले बोल्छ। Wartet auch schon auf dich, त्यस तिम्रो खानाले तिमीलाई कुरिराख भनेको है, auf dich wartet। Deshalb laufe ich schnell in die Küche, त्यसमा म चाहिँ किचनमा एकदम चाँडो गएँ। Dort sitzt Dana und frühstückt, त्यहाँ चाहिँ डाना बसेर, डाना भन्ने नाम बसेर खाजा खाइरहेको रहेछ, frühstück। Dana ist sehr nett, ऊ एकदम राम्रो, एकदम नेट भनेको राम्रो मान्छेलाई नेट भन्छ है। Und gibt mir ein bisschen Schinken, Schinken भनेको सबैलाई थाहा छ, मासुको त्यो गोलो काटेर बनाउँछ त्यसलाई Schinken भन्छ। Und ein Stück Wurst, Wurst भनेको त यहाँ फोटो छ ससेज है, यो Wurst भनेको ससेज लेख्ने, Schinken भनेको ससेज नै, यसैलाई पातलो गरेर काट्यो भने के हुन्छ, गोलो पातलो निस्किन्छ, त्यसलाई Schinken भन्छ है। Danke Dana, धन्यवाद। Es ist schon spät, ढिला भइसक्यो। Alle beeilen sich, beeilen भनेको हतार गर्ने है, beeilen। अब beeil dich भन्यो भने, beeil dich भनेको चाँडो गर भनेको, beeil dich। Ich muss beeilen भन्यो भने मलाई हतार छ, म एकदम चाँडो जानुपर्ने भयो भन्ने खोजेको। Beeilen के भन्छ इङ्ग्लिसमा थाहा छैन, नेपालीमा ich muss
एक मुस के अरे सर? एक मुस हरी होला।
हरी।
सर एक मुस के भन्नुभयो?
Ich muss mich beeilen भने म चाहिँ हरिअप हुनै पर्यो भन्न खोजेँ, एकदम चाँडो जानु पर्यो है। Alle beeilen sich, सबैले चाहिँ हतार, हरी, सबैलाई हरी भइसकेको छ। Nur ich nicht, मलाई चाहिँ भएको छैन है, सबैलाई हतार भइसक्यो, मलाई चाहिँ भएन। Ich habe Zeit, मसँग समय छ, viel Zeit, धेरै नै। Deshalb gehe ich jetzt erstmal zu meinem Lieblingsplatz, म सबैभन्दा पहिला चाहिँ मेरो फेभरेट प्लेसमा जानेछु। Sie wissen schon, तपाईँलाई थाहा छँदैछ, das Regal über der Heizung immer im Zimmer von Fabio, हैन, das Regal भनेको र्याक भइहाल्यो, über der Heizung त्यो हाइचुङमा माथिको भन्न खोजेको, im Zimmer चिमरमा, von Fabio फाबियोको, bitte nicht stören भनेको कृपया don't disturb me भनेको, stören भनेको डिस्टर्ब, stören भनेको के रहेछ?
डिस्टर्ब।
Bitte nicht stören भन्यो भने कृपया don't disturb me भनेको। क्लियर? यहाँसम्म केही सोध्नुपर्ने कुरा छ? छैन भने हामी तल अगाडि बढ्नेछौँ।
सर यो Faulenzer भन्ने चाहिँ के थियो यो?
या अल्छी। Wollt ihr zwei, wollt ihr zwei भनेको तिमीहरू दुईजना। यो एलिना चाहिँ कहाँ गएर ढल्केछ त? फाबियोकोमा होइन? अनि फाबियोकोमा ढल्किँदा के भयो, उसले के भन्यो त? Wollt ihr zwei Faulenzer nicht endlich aufstehen, कि तिमीहरू उठ्न चाहन्न भने भोलेनबाट आएको यो भोल्ट है, इयमा भोल्ट हुन्छ। फाउलेन्चा भनेको अल्छी मान्छेलाई फाउलेन्चा। अरू कोही कसैलाई केही छैन? कुमार सर?
हजुर।
क्वेसन छ भने सोध्नु, होइन भने हामी बी नम्बरको सुरु गर्छौँ।
हुन्छ।
अब हाम्रो deshalb use, अब हामीले यहाँ deshalb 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 भन्ने हामीले युज गरेको थियो कि थिएन पहिला?
थियो।
पढाएको थियो कि थिएन? पढाएको थियो, थोरै पढाएको थियो, राम्रोसँग पढाएको थिएन।
पढेको deshalb।
यहाँ deshalb छ, कता कता छ थाहा छैन। अब deshalbको प्र्याक्टिस सबै deshalb, das, deshalb und Was passt zusammen ordnen Sie zu। कुन चाहिँ दुईटा मिल्छ? एक नम्बरको ABCD, दुई नम्बरको ABCD, कुन मिल्छ त्यो मिलाउने तिमीहरूको काम। 2 मिनट।
Niemanden ist in der Küche. A को बीमा Das
सक्यो? सक्यो होला मलाई, सबै बोल्दैन। कुमार सर
सर
हजुर।
सक्यो होला तपाईँ?
दुई नम्बरको के सर लास्ट?
सक्नु त बुझ्यो, खोइ
ल तपाईँकै पालो नम्बर 1 को Niemand ist in der Küche।
मिलाउनु। Deshalb legt Monika sich neben Fabian.
यो Deshalb legt Monika sich neben Fabio।
D.
Okay, हामी डिस्कस गरौँ। को चाहिँ यो एन्सरमा ठिक, को कोलाई मन पर्यो यो एन्सर?
Deshalb möchte sie ist in der Küche.
पवनलाई ठिक लाग्यो कि लागेन यो एन्सर? सुधालाई, गोमालाई?
कोही पनि थिएन।
होइन चाहिँ लाग्यो मलाई त।
मलाई चाहिँ ए को हो जस्तो लाग्छ।
ए चाहिँ ए को जस्तो लाग्छ मलाई पनि सर, ए को चाहिँ हुन्छ सर।
किन यो अब कारण?
किनकि उन der food के अरे कस्तै
किचनमा कोही पनि थिएन, अनि त्यहाँबाट त्यो खाना राख्ने भाँडो पनि खाली थियो।
किन खाली थियो।
गुड। कुमार सर
हजुर।
मिलेन त,
मेरो त एक नम्बर पनि आउँदैन सर।
एक नम्बर त ल्याउनु पर्यो आज त भएन।
निमन
2 नम्बरको तपाईँकै पालो, एक नम्बर ल्याउनै पर्यो। Das Bett ist weich und warm।
दस।
के पढाएको थियो हामी माथि? बेडमा बेड चाहिँ के थियो त? वार्म थियो अनि weich थियो, तातो थियो, नरम थियो।
गरम थियो होइन।
त्यही भएर त्यो मोनिकाले के गरे त?
Deshalb legt यो चाहिँ हो दिएको। Deshalb legt
सही।
बल्ल मिल्यो है तेरिका, एक नम्बर त आयो त हो,
Monika sich neben Fabian.
एक नम्बर त पाएको त सर। 3 नम्बरको
तपाईँले मिनका भन्नुभयो अनि आइहाल्यो।
के अरे 3 नम्बरको सुधाको पालो।
Das Frühstück für Monika ist im Fütternapf. De यो चाहिँ बेको हो कि? Deshalb läuft sie schnell in die Küche.
के रे फेरि भन त?
बेको हो कि जस्तो लाग्यो सर।
हो कि होइन? हो नै हो। अनि यो लास्टको त गोमाको पालो थाहा छँदैछ, कता लाने मैले यो मासतिर तलतिर।
चेमा।
Sehr gut. Sehr gut. Monika freut sich, dass sie von Dana ein Stück Wurst bekommt. है, अब यहाँ अलिकति ग्रामाटिक छ हाम्रो mit deshalbको। Lesen Sie den Text 3a nochmal, यो 3a फेरि पढ्नुहोस् भनेको छ हैन। Markieren Sie alle Sätze mit deshalb अनि मार्क गर्ने, markieren भनेको मार्क गर्नुहोस्, alle Sätze भनेको Satz mit Sätze धेरै भयो भने deshalb und ergänzen Sie das Beispiel अनि यो Beispiel use गर्ने। Das Futter wartet, deshalb läuft Monika in die Küche. Monika hat Zeit, deshalb के मिल्छ त अब एउटा? Monika hat Zeit, deshalb हामीले कहाँ पढेको? Ich habe Zeit, viel Zeit.
Gehe ich,
Gehe ich Zeit erst
ist, ist einmal zu meinem
ए हामीले हाम्रो कुरा गर्ने
einmal zu meinem
Lieblingsplatz.
होइन अब यहाँ मोनिकाको कुरा। Monika hat Zeit, deshalb geht, जीको के हुन्छ? Geht।
Geht.
Deshalb geht sie कहाँ जान्छ त?
Lieblingssport.
Lieblingsplatz.
Zu ihrem Lieblingsplatz, zu ihrem Lieblingsplatz, ja।
Apply चाहिँ।
Sehr gut. यसरी नै हामीले यो deshalb हालेर युज गर्ने हो सबै। यहाँ तल अझै आउँछ। अब यहाँ हाम्रो छ अप्सन एउटा, दुईटा, तिनटा, चारवटा। एउटा चाहिँ गरिसक्यो एक्जाम्पल है, यहाँ गरेर देखाइसक्यो। Elina bla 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 schläft. Eleni redet gern, deshalb unterhält sie sich oft mit Dana. है, unterhalten भनेको यो unterhält कहाँबाट आयो? Unterhalten, unterhalten भनेको कुराकानी गर्नु है। दुईजना कुरा भयो भने unterhalten हुन्छ। Ich muss mit dir unterhalten, म तसँग कुरा गर्नु छ भनेको। Ich möchte mit dir unterhalten, म तसँग कुरा गर्न चाहन्छु है। Unterhalten भनेको कुरा गर्नु।
Unterhalt भने कुरा गर्नु।
Sprechen भने नि भयो, unterhalten भने नि भयो। ए यहाँ चाहिँ जी भएर के भयो? Unterhält भयो है। जी भएपछि unterhält। Clear? यहाँ 2 नम्बरको Fabio schreibt morgen ein Test. अब कुन मिल्छ? 1 2 3 4। Deshalb यहाँ दिइसक्यो अनि बाँकी
Heute Abend lernen.
Deshalb
Heute Abend lernen.
Heute sie,
Late.
heute Abend sie lernen.
Deshalb के हुन्छ त? यो फाबियो को हो? यहाँ हामीले के भने यो केटीलाई त जी भन्यो।
फाबियो।
Deshalb
Er.
Air हुन्छ। केटा होइन
हाम्रो सेकेन्ड पोजिसनमा के आउँछ?
एयर।
Deshalb
के du।
यहाँ एयर आयो हैन?
हजुर।
यहाँ के आयो?
यसमा
Abend.
Abend sir, के होइन हुन्छ।
Deshalb lernen wir heute Abend.
Lernt हुन्छ, एयरको ल्यान्ट हुन्छ है। तिमीहरूले पढ्यो Lernt er heute Abend.
Lernt. Lernt.
Heute Abend sir, ल्यान्ड चाहिँ
Sorry, मेरो यस्तो अक्षर छ, तिमीहरूले आफै लेख। डाना हात हुङ्ग, यो मिलेपछि यसलाई काट्दिनँ है, पछि हामीलाई कन्फ्युज हुँदैन। अनि भनेपछि यो तिनवटा बाँकी रहेछ भने थाहा। डाना हात हुङ्ग deshalb सुधाको पालो।
Ist ihr
Deshalb ist
Ist sie
ein Salat.
Isst sie einen Salat है। Deshalb त्यस कारणले उसलाई भोक लाग्यो, त्यसैले उसले जलात खान्छ। Deshalb भनेको त्यस कारण। Eleni liebt Musik। अब यो जलात पनि काटौँ, हामीले बनाइसक्यो। पवनको पालो।
Deshalb।
यो लिफ्ट भनेको के हो?
लिफ्ट भनेको लेभेन टु लभ होइन सर? लभ हो।
लेभेन टु लभ के भने?
ए ले हजुर।
Leben to love भन्ने मैले कहिले पनि सुने होइन।
होइन कि टु ए लेफ्ट खै
यो लिफ्ट कहाँबाट आयो? लिबेबाट आयो।
ए
भनेपछि के रहेछ त? एलेनी लिफ्ट म्युजिक, उसलाई म्युजिक मनपर्छ भनेपछि
मनपर्छ।
Deshalb
लोटो हुन्छ कि सर? लोटो लोटो यो ए लाउड।
कहाँ छ लोइट? लोइट कहाँ छ? लाउट। Deshalb के हुन्छ?
लाउड हुन्छ होइन सर?
होइन, यहाँ यो खाली ठाउँमा लाउड त हुन्छ, पछि आउँछ, कतिखेर आउँछ मलाई थाहा छैन, तिमीहरूले भन्नु पर्यो मलाई, सिकाउनु पर्यो मलाई। के हुन्छ सुधा यहाँ?
ए लिन भनेपछि ऊ हुन्छ होला नि जी।
हर्ट हुन्छ कि जी लाउड म्युजिक।
जी हुन्छ सर, जी।
पह एकजना एकजना दुईजना बोल्यो भने मैले सुन्दिनँ।
जी लाउड हुन्छ।
पवन के रे यहाँ के हुन्छ रे?
जी हुन्छ सर, जी।
गलत। सुधा?
हर्ट हुन्छ होला सर।
Sehr gut. Hört. यहाँ हामीले के पढायो? जी यहाँ यो लाइनमा आउँछ भनेर यहाँ माथि हेरे होइन?
ए ए ए ए योरेनको सर।
Hört जी के हुन्छ?
योरेनको जी अब बल्ल म्युजिक हुन्छ सर।
Laut music.
Loud music सही।
Laut Musik, ja. Fabian hat Zahnschmerzen, deshalb Kumar sir अहिले यो नम्बर आउनु पर्यो यसमा त भएन।
Deshalb के भन्छ नेम।
अब यो नि काटियो, अब भएको एउटै हो। अब यो मिलाएर भन्नुभयो भने नम्बर पाक्यो तपाईँको। आइन्स पास के अरे आज पाए। यो भर्ब कहाँ आउँछ भने हामीले जहिले पनि यो भर्ब हेर्ने है।
सेकेन्ड पोजिसनमा होइन सर?
अच्छा।
यहाँ एक्जाम्पल हेरेपछि थाहा हुन्छ कि यो जी जी एयर जी सबै यहाँ आउँदो रहेछ है।
हजुर, भब नेमको के? हजुर।
भनेपछि हामीले के लाउनु पर्यो?
उम्,
फाबियो के रहेछ त? केटो रहेछ भनेपछि यहाँ एयर लर हालिदिने।
हजुर। केटो।
उम्।
अनि आइने टाब्लेट, टाब्लेट यहाँ आइने भनेपछि त्यहाँ के छुटेछ?
हजुर। नेमेन।
नामिनको ऊ हुन्छ होइन, नेमिनको नामको
के हुन्छ एयरमा? के हुन्छ नेमेनको एयरमा?
नाम त हुन्छ सर।
नेमेन,
नेम्ट एनएमटी।
ए नेम नेमेनको
निम्ट,
निम
नेमेन्ट एर हुन्छ।
निम्ट, एयरमा निम्ट,
निम हुन्छ यानि एच एमटी हुन्छ होइन सर?
हजुर, नेम।
त्यही त हो।
NIMMT।
ए IT हुन्छ सर, ई होइन?
त्यो याद गर्नुपर्छ। त्यही भएर मैले के भने सुरुमा याद गर्नुपर्छ, जहिले पनि नेमेनको नेम्ट हुँदैन, निम्ट हुन्छ।
ए ए ए निम्ट, ओके सर।
नेम।
नेमेनको निम्ट।
क्लियर यहाँसम्म कसैलाई केही deshalb कसरी युज गर्ने आइडिया आयो?
आयो सर।
ल एउटा एक्जाम्पल मलाई यो बाहेक। ल कुमार सर तपाईँले एउटा एक्जाम्पल दिनु पर्यो। आउनु त आयो, अब कता आयो?
कता है? यहीँबाट भन्दा हुन्छ सर।
यहाँबाट हेरेर जे बनाए नि हुन्छ। तपाईँले अब यहाँ डानाको ठाउँमा इख हाबे हुङ्ग, दानामा इख, हातको इखमा लाँदा हाबे हुन्छ हुङ्ग, इख हाबे हुङ्ग deshalb
एक एक यसो
ich habe Hunger
Deshalb
deshalb के हुन्छ?
अनि यसमा त सब्जेक्ट एसे एक राइस।
एखे is. हामीले के पढ्यो अहिले भर्खर?
राइस।
यहाँ हेर्नु, यहाँ deshalb verb अनि त्यहाँबाट RGS अनि के गरेको?
हजुर। हजुर।
Deshalb esse ich
बाप Rice.
Reis. Sudha ich habe एउटा एक्जाम्पल बनाऊ, ich habe keine Zeit अनि deshalb
sir यो राइसलाई अनि
अनि
सर मैले यो राइस बुझिनँ नि, मतलब खाना
भात,
भात।
भातै होइन? अनि एसएन भने टु it खानु।
खानु। इखमा एसे हुन्छ भने पढायो होइन?
ए अँ त्यो त बुझेँ। अनि त्यही भएर ए खानु र भातलाई ए बुझेँ बुझेँ सर।
एसन भने खानु पिउनु। सुधाको पालो, ich habe keine Zeit deshalb
Wir gestern treffen हुन्छ यो।
के अरे फेरि भन त।
Können wir gestern treffen? Is morgen treffen.
Ich habe keine Zeit, deshalb können wir morgen treffen. Sehr gut. गोमाको पालो। Ich habe viel Zeit, deshalb
Deshalb kann ich Vollzeit Handy benutzen. Meine Handy benutzen.
Handy benutzen. Vollzeit भन्न खोजेको तिमीले कामको विषयमा मात्र Vollzeit आउँछ है। तिमीले ganze Zeit भन, एउटा ganzen Tag है। Vollzeit चाहिँ कामको सिलसिलामा मात्र आउँछ है। तिमीले के Vollzeit काम गर्छ कि Teilzeit? Teilzeit भनेको महिनाको 80 घन्टा, Vollzeit भनेको कति हुन्छ? 140 समथिङ कति हो?
450 होइन?
कहाँ 450? त्यो त मिनी जब 450 हो। बिर्स खाइस।
ए, म चाहिँ मिनी जबै भन्नुभयो क्या हुन्थ्यो नि।
होइन, गलत। यसमा सबै क्लियर होइन त? अब अझ एउटा हाम्रो लेजे फर्स्ट टेन गर्नेछौँ हामीले।
ठिक छ।
यो अलिकति बुझ्ने छैन यहाँ त, पछाडि त्यही नै बुझ्छ होला। Kleidung Sommer mache bla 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 immer richtig angezogen। 8 नम्बरमा देखाएको छ नि सबैले?
हजुर।
Immer richtig angezogen.
देखाएको छ sir.
Sie lesen in einer Zeitung diesen Text. यो Zeitungमा चाहिँ तिमीले यो टेक्स्ट पढ्छौ। Wählen Sie für die Aufgabe 1 bis 6 die richtige Lösung A, B oder C। हैन, यो पढेर तल A, B, C यो richtig falsch। यो हामीले अहिले यस्तै यस्तै विषय बढी गर्नेछौँ, किन एक्जाममा यस्तै हो, हामीले गर्ने नै यस्तै हो। हेरनको पालो आउँछ।
हो सर।
पहिला स्प्रेखनको नि पालो आउँछ।
यस्तै राम्रो हुन्छ।
सबैभन्दा माथि के छ?